नमस्ते सबैलाई, हार्दिक स्वागत छ मेरो ब्लगमा हैन। आजको दिन चाहिँ खासमा भन्नुभयो भने ईद पनि हो हैन। ईदको सबैलाई शुभकामना हैन। आज चाहिँ खासमा भन्नुभयो भने बिहान बिहान पूजाहरू गरेर चाहिँ म चाहिँ खासमा भन्नुभयो भने मूर्तिको लागि अब निक्लिन्छु। कहाँ जान्छु कहाँ जान्छु जस्तो लागेर चाहिँ मूर्ति जान्छु सोचेर अब निक्लेको म चाहिँ हैन। तपाईहरू मेरो भिडियो हेरेर स्किप चाहिँ नगरिदिनु होला, जतिजनाले पनि हेर्छ मेरो दाजुभाइ दिदीबहिनीहरू हैन, सबैले राम्रोसँगले हेरिदिनु होला भिडियो चाहिँ हैन, स्किप नगरिकन हैन। अहिले चाहिँ खासमा भन्नुभयो भने म चाहिँ बाइक लिएर निक्लिरहेको छु, यहाँ हेर्नुहुँदैछ हैन। मेरो बाइक चाहिँ यस्तो टाइपको छ। अहिले चाहिँ यहाँबाट म मूर्ति जान्छु। मूर्तिको जुन चाहिँ नौतुन ब्रिज बनिँदैछ, म्याक्सिमम् अस्ति आधाको अलिकति कम्ती बनिएको थियो, आज चाहिँ हेरेर आउँछु कतिको बनिएको छ के बनिएको छ भनेर हैन। मेरो दाजुभाइ दिदीबहिनीहरू सारा रास्तामा त म उठाउनु पनि सक्दिनँ भिडियो हैन, जतिको उठाउनु सक्छु त्यतिकै नै हालिदिन्छु। राम्रोसँगले भिडियो चाहिँ हेरिदिनु होला। जतिजनाले पनि भिडियो हेर्छ स्किप नगरिकन हैन, मेरो दाजुभाइ दिदीबहिनीहरू हैन। यो चाहिँ मेरो बाइक हो, R1 bike हो हैन, V3 हो, BS6 bike हो हुनु चाहिँ हैन। तपाईँको यो चाहिँ मैले लिएको लगभग तपाईँको 3.5 वर्ष जस्तो हुनु आँट्यो हैन। यो बाइक लिएको चाहिँ हेर्नुहुँदैछ। बाइक चाहिँ अहिले पनि म चाहिँ खासमा भन्यो भने एक्लै चलाउँछु, त्यही लागि चाहिँ अलिकति चकाचक पनि देख्नु हुँदैछ तपाईँहरूले मेरो बाइक चाहिँ हैन। अब जो तसको हातमा चाहिँ म दिँदिनँ, अलिकति सर्भिसिङ उर्भिसिङ पनि राम्रोसँगले गर्छु हैन। त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति चकाचक देख्नु हुँदैछ तपाईँहरूले बाइक चाहिँ हैन। नभए अरूको हातमा पऱ्यो भने त अब त्यो मूर्खा कुदाइदिन्छ हैन, त्यो कारणले गर्दाखेरि चाहिँ बिग्रिहाल्छ बाइकहरू चाहिँ हैन। म चाहिँ एक्लै कुदाउँछु। अब चाहिँ म अगाडिपट्टिको तपाईँहरूलाई भिडियो देखाउँछु हैन, म चलाउँदाखेरिको हल्का देखाउँछु। अरू म चाहिँ अब गएर चाहिँ मूर्तिपट्टिको देखाउँछु तपाईँहरूलाई, ब्रिजको सामने गएर चाहिँ कस्तो के छ भनेर। आज चाहिँ खासमा भन्यो भने भिडभाड पनि छ होला हैन, ईद हो नि त, त्यही लागि भिडभाड पनि छ होला, राम्रोसँगले हेरिदिनु होला। खासमा भन्नुभयो भने मूर्तिको लागि रवाना भयो हैन। आज चाहिँ खासमा ईदको पनि दिन हैन, त्यो कारणले गर्दाखेरि अब कहाँ जाउँ कहाँ जाउँ जस्तो लाग्यो हैन। अब सोचेर चाहिँ हिसाबले चाहिँ अब मैले चाहिँ मूर्ति डिसाइड गरेँ हैन। मेरो हिसाबले चाहिँ अब मूर्ति घुमेर आउँछु भनेर। अलिकति भिडभाड पनि हुन्छ मूर्ति हैन, त्यो कारणले गर्दाखेरि ब्रिजको भिडियो बनाएर आउँछु सोचेर चाहिँ अब चाहिँ म निक्लेको है यहाँबाट। हेलो नमस्ते सबैलाई, हार्दिक स्वागत छ मेरो बक्सा राइडर ब्लगरमा हैन। आजको दिन चाहिँ खासमा भन्नुभयो भने म चाहिँ कहाँ आएको छु भन्दाखेरि हैन, जुन चाहिँ तपाईँको मूर्ति ब्रिज बनिँदै थियो हैन, त्यो जग्गामा आएको छु हैन। यो जग्गाको हल्का भिडियो बनाएर लान्छु सोचेर आएको। तपाईँहरू राम्रोसँगले हेरिदिनु होला मेरो दाजुभाइ दिदीबहिनीहरू, जतिजनाले पनि हेर्छ स्किप नगरिकन हेरिदिनु होला। अहिले चाहिँ खासमा भन्यो भने पानी पनि अलिकति बेसी भएको छ यो खोलामा चाहिँ हैन, बर्खा लागेकोदेखि चाहिँ हैन, पानी परेर बेसी भएको होला हैन, पहाडको पानी हो यो चाहिँ हैन। यसलाई चाहिँ भन्छ मूर्ति खोला हैन, हेर्नु हुँदैछ। उतापट्टि चाहिँ तपाईँको चापडामाडी जङ्गल पर्छ, जुन चाहिँ जङ्गल फरेस्ट, जुन चाहिँ खुनिया मोडको जङ्गल, जुन चाहिँ खुनिया मोडबाट भित्र जुन चाहिँ पस्छ त्यो जङ्गल पर्छ हैन, चापडामाडी जङ्गल भन्छ हैन। मूर्ति ब्रिज चाहिँ कस्तो बनिँदैछ के बनिँदैछ तपाईँहरूलाई म देखाउँदैछु मेरो दाजुभाइ दिदीबहिनीहरू, राम्रोसँगले हेरिदिनु होला भिडियो चाहिँ स्किप नगरिकन हैन। पानी पनि ठुलो भइरहेको छ यो जग्गामा चाहिँ हैन। अब चाहिँ तपाईँहरूलाई म ब्रिजको माथिपट्टि लगेर देखाउँछु है। ब्रिज चाहिँ खासमा यतापट्टिबाट चाहिँ यतिको बनिएको छ हैन, हेर्नु हुँदैछ। अलिकति डिस्टेन्स गऱ्यो भने चाहिँ, अलिकति टाढोबाट गऱ्यो भने चाहिँ राम्रो देखिन्छ हैन, हेर्नु हुँदैछ। अब चाहिँ तपाईँहरूलाई म पछाडिपट्टिको भिडियो ओपन गरेर देखाउँछु कस्तो के बनिँदैछ भनेर, माथि चढेर है दिन्छ हैन, हेर्नु हुँदैछ। यो जग्गामा जेसिबीहरू राखेको पछाडिपट्टि जोडिन्छ हैन। यसको चाहिँ अझै पनि तपाईँको 1-1.5 महिनाको काम छ हैन, राम्रोसँगले गऱ्यो भने चाहिँ मूर्ति खोला चाहिँ यस्तो टाइपको देखिन्छ हैन, हेर्नु हुँदैछ। ब्रिज चाहिँ खासमा भन्नु भने यतिको बनिएको छ। तपाईँहरूलाई चाहिँ यहाँबाट म देखाउँदैछु। यो जग्गाबाट म माथि पनि उठ्छु होला सायद हैन, तपाईँहरू हेरिदिनु होला राम्रोसँगले हैन। यो चाहिँ मूर्ति खोलाको ब्रिज हो हैन। यहाँ चाहिँ खासमा अगाडि सानो ब्रिज छ, अहिले चाहिँ ठुलो बनिएको छ। खासमा यो बस्ताहरू लगाएको रहेछ। अहिले चाहिँ म माथिपट्टि जाँदैछु हैन, यो जग्गाबाट जाँदैछु। कस्तो देख्छ देख्दैन तपाईँहरूलाई म देखाइदिन्छु। अब चाहिँ म माथि उठेको, राम्रोसँगले हेरिदिनु होला भिडियो चाहिँ स्किप नगरिकन हैन। ब्रिज चाहिँ यतिको बनिएको छ हैन, माथिबाट हेर्दाखेरि चाहिँ ब्रिजबाट चाहिँ धेरै चिजहरू देखिन्छ हैन। यो ब्रिज ओपन हुने बेलामा पनि म आउँछु हैन। उता पनि काम चलिरहेको छ, यता पनि काम चलिरहेको छ हैन। यो जग्गाबाट चाहिँ धेरै नै देखिन्छ चारैपट्टि हैन।
यो जग्गामा जोडिन्छ ब्रिज चाहिँ खासमा भन्नु भयो भने त्यस्तो राम्रोसँगले बनिएको पनि छैन साइड होइन। ब्रिजहरू चाहिँ हेर्नु हुँदैछ कस्तो टाइपको के छ भनेर होइन। यतिको चाहिँ माथिपट्टि चाहिँ यतिको बनिएको छैन। उ त्यो चाहिँ तपाईँको अगाडिपट्टि चाहिँ जुन चाहिँ देख्नु हुँदैछ तपाईँहरूलाई म देखाउँदैछु। यो चाहिँ तपाईँको खुनिया मोडको बाटो हो, जुन चाहिँ मूर्ति आउँछ खुनिया मोडबाट। खोला पनि बेसी भइरहेको छ होइन, बढेर हेर्नु हुँदैछ पानीहरू चाहिँ। यो जग्गाबाट चाहिँ मूर्ति चाहिँ यस्तो देखिन्छ, मूर्ति खोला चाहिँ होइन, सिनसिनार। आजको दिन चाहिँ खासमा भन्यो भने ईदको दिन हो होइन, अलिकति भिडभाड पनि छ मान्छेहरू होइन मूर्तिमा। त्यही लागि चाहिँ मैले चाहिँ खासमा भन्यो भने उतापट्टि खोलापट्टि, उता खोलापट्टि निक्लिने छ होइन, त्यो जग्गामा चाहिँ म खासमा गएर आएको, तर पुरा भिडभाड भएर चाहिँ म फर्केर आएको कि। अहिले चाहिँ म ब्रिजको भिडियो बनाउँदैछु, हेर्नु हुँदैछ। खोला पनि बढिसकेको छ। पहिला आउँदा चाहिँ सानो बडे ब्रिज थियो, अहिले चाहिँ यो तपाईँको ठुलो बनाइरहेको छ यो ब्रिज चाहिँ होइन। जग्गामा उता चाहिँ चापडामाडीको जङ्गल पर्छ यो जग्गातिर चाहिँ। सिनसिना चाहिँ मजाको देखिन्छ यो जग्गाबाट चाहिँ, हेर्नु हुँदैछ। यो ब्रिज जुन दिन ओपनिङ हुन्छ त्यो दिन पनि आउँछु म चाहिँ खासमा भन्यो भने भिडियो बनाउनुको लागि कि। ब्रिजको लागि चाहिँ होइन, ब्रिजको माथि उठ्नुको लागि चाहिँ यो सिँढीहरू बनाइरहेको छ अहिलेको घडीमा चाहिँ होइन। अहिले खासमा ब्रिज तयार पनि भएको छैन होइन, त्यही लागि चाहिँ यस्तो सिँढी टाइपको बनाइरहेको छ उठ्नुको लागि चाहिँ। तर पनि अब उठ्नु त नदिनु पर्ने, तर पनि उठ्नु दिँदैछ। चाहिँ तपाईँको फरेस्ट पर्छ ब्रिजकै साइडमा होइन, फरेस्ट क्वार्टरहरू पनि पर्छ होइन, फरेस्टको गेस्ट हाउस पनि पर्छ होइन। अरू यो चाहिँ चौडा छ खोला चाहिँ होइन, हेर्नुहुँदैछ। ब्रिजको चाहिँ अहिले काम चल्दैछ होइन, तपाईँहरूलाई त देखाएँ होइन, अस्ति आउँदाखेरि आधी पनि भएको थिएन, अहिले चाहिँ आधीको अलिकति बेसी नै भइरहेको छ ब्रिज चाहिँ, हेर्नुहुँदैछ। आज ईदको दिन हो, त्यही लागि चाहिँ मान्छेहरू धेरै छ, भिड घुम्नुको लागि आएको छ यो जग्गातिर चाहिँ होइन। खासमा यो जग्गामा चाहिँ अब खोला भनेको चाहिँ मूर्ति नै पर्छ यो एरियामा चाहिँ होइन। ब्रिज चाहिँ यतिको बनिसकेको छ अहिले होइन। अब यो जग्गामा अहिले पनि 3-4 महिना लाग्छ होला यो ब्रिज बनिनुलाई चाहिँ होइन, हेर्नुहुँदैछ। भिडियो चाहिँ धेरै लामो पनि बनाउँदिनँ, सानो नै बनाउँछु। तपाईँहरू राम्रोसँगले हेरिदिनु होला मेरो दाजुभाइ दिदीबहिनीहरू।